स्पेनिस क्लब बार्सिलोनामा केही वर्ष अघिसम्म युवा खेलाडी अन्सु फातीलाई लियोनल मेसीको उत्तराधिकारीको नाम दिइन्थ्यो। त्यो बेला मेसीको छत्र छायामा सिनियर टिममा डेब्यू गरेका र मेसीसँगै खेल्दै गरेका फातीलाई क्लबमा मेसीको स्थान लिन सक्ने खेलाडी भनेर चर्चा गरिन्थ्यो। तर समयक्रमसँगै प्रशिक्षक फेरिँदा र चोटले सताउँदा अन्सु फातीको भविष्य अनिश्चित बन्न थाल्यो। अहिले पनि फाती बार्सिलोनामै छन्, तर उनलाई मैदानमा देख्न पाउन मुस्किल छ। गएको सिजन उनले लोनमा इंग्लिश क्लब ब्राइटनमा पनि खेले। गम्भीर चोटले लामो समय मैदान बाहिर रहनु परेपछि फातीको चम्किँदै गरेको करियरमा एकाएक अँध्यारो दिन सुरु भयो। आज फाती त्यस्तै समयसँग जुधिरहेका छन्। अहिले जर्मन प्रशिक्षक हान्सी फ्लिकको नेतृत्वमा फातीले बार्सिलोनामा मौका पाइरहेका छैनन् र नयाँ सिजनमा पनि उनी टिमको योजनामा नपर्ने स्पष्ट देखिएको छ। यसैबेला 22 वर्षका अन्सु फातीलाई फ्रान्सको क्लब मोनाकोले अनुबन्ध गर्ने तयारी गरेको छ। क्लब मोनाको र बार्सिलोना बीच अन्सु फाती किनबेचका लागि लगभग सबै कुरामा सहमति जुटिसकेको छ। फ्लिकको नेतृत्वमा नयाँ सिजनमा पनि फातीले मौका नपाउने भएपछि उनले फ्रेन्च क्लब मोनाको जान तयार भएका छन्। मोनाको प्रस्तावमा फाती सहमत भएपछि नै अहिले दुई पक्षबीच कुराकानी अगाडि बढाइएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार मोनाकोले फातीलाई स्थायी रूपमा भित्र्याउनका लागि 20 मिलियन युरो भन्दा कम मूल्य मात्रै तिर्न चाहेको छ। यदि यो मूल्यमा सम्भव नभए मोनाकोले एक सिजन लोनमा अनुबन्ध गर्ने र त्यसपछि स्थायी रूपमा भित्र्याउन सकिने विकल्प राख्दै यो डिल पूरा गर्न प्रयास गरिरहेको छ। यो डिल पूरा भएमा बार्सिलोनामा बेन्चमा रहेका एक युवा खेलाडीले मुक्ति पाउनेछन् र उनले फ्रान्समा करियरको नयाँ र फरक अध्यायको सुरुवात गर्न सक्नेछन्। यो सिजन फातीले बार्सिलोनामा जम्मा 11 खेल मात्रै खेल्दा गोल र असिस्ट भने गर्न सकेनन्। अब सिजन सकिएसँगै उनको उडान फ्रान्सतर्फ हुने पक्का जस्तै भएको छ। बार्सिलोनाले अन्सु फातीलाई बेचेर केही रकम प्राप्त गर्नेछ भने टिममा खेलाडीको भिड समेत कम हुने हुँदा आर्थिक भार घट्नेछ। बार्सिलोनाका लागि यो आर्थिक दृष्टिले राम्रो कदम हुनेछ।